नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा भिजिट भिसा प्रकरणपछि जुन किसिमको स्थिति देखिएको छ, यसको सेटिङ, यसको नेक्सस बडो डरलाग्दो भएको सिनारीहरू सार्वजनिक भइराखेका छन्। के हो भिजिट भिसा, यसको जालो कसरी फैलिएको छ, यसको जालो कहाँ कहाँ फिजिएको छ, के प्रधानमन्त्री, गृहमन्त्री, मन्त्रीसम्म यसको जालो गएको छ? गत वर्ष मात्रै हामीले भुटानी शरणार्थी प्रकरणमा यस्तै जालोको बारेमा संवाद धेरै गऱ्यौँ र त्यो कति बालुवाटार पुग्ने, कति बुढानीलकण्ठ पुग्ने, कति कहाँ पुग्ने अवस्था देखिँदा देखिँदै गृहमन्त्री समेत रहेका बालकृष्ण खाँडमा गएर त्यो टुङ्गियो। यसपटक पनि गृहमन्त्री समेत रहेका रमेश लेखकमाथि प्रश्न उठिराखेका छ, यो भिजिट भिसा प्रकरण के हो, यो कसरी सुरु हुन्छ, कहाँ कहाँ यो फैलिएको छ, यसको बारेमा प्रहरी सेवामा कार्यरत हुँदा यसको अनुसन्धान गर्नुभएका र यसको जरोसम्म पुग्नुभएका, यसलाई केस्रा केस्रा केलाउनुभएका पूर्व डिएसपी जो अधिवक्ता समेत रहनुभएको छ गोविन्द पन्थी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत पनि केही भिडियोहरू सार्वजनिक गरिदिनु भयो, त्यसले झन् यसलाई कौतूहलता बनाएको छ। उहाँसँग यिनै विषयमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व डिएसपी समेत रहनुभएका अधिवक्ता गोविन्द पन्थीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
यति बेला यहाँको चर्चा छ, त्यो चर्चामा झन् यहाँले फेसबुकमा एउटा भिडियो, एउटा जुन दृश्य यहाँले सार्वजनिक गरिदिनु भयो, त्यसले झन् पेचिलो बनायो। यहाँ पहिला पनि प्रहरी सेवामा बहाल रहँदा पनि चर्चामै हुनुहुन्थ्यो, यसको अनुसन्धान गर्ने नेतृत्व लिएको हुनाले अहिले पनि चर्चामा हुनुहुन्छ। सुरुमा यो भिजिट भिसा भनेको के हो, सामान्य मान्छेले बुझ्ने गरी हामी यहाँबाट प्रवेश गरौँ न।
भिजिट भिसा भनेको पर्यटक भिसा भनेको घुम्न जानको लागि कुनै पनि व्यक्ति विदेशमा वैदेशिक यात्रामा घुम्न जानको लागि चाहिँ लिइने भिसा, प्रवेशाज्ञालाई चाहिँ भिजिट भिसा भनिन्छ।
हजुर
पहिला चाहिँ त्यसलाई चाहिँ हामीले बुझ्न के पर्छ भन्दा त्यो चाहिँ घुम्न जाने भिसा हो।
हजुर,
भनेको घुम्न जाने भिसा चाहिँ छोटो समयको लागि विभिन्न देशका मापदण्ड अनुसार कुनै ठाउँमा 1 महिनाको होला, कुनै ठाउँमा 2 महिनाको होला, कुनै ठाउँमा 3 महिनाको होला। यो चाहिँ 3 महिनाको भिसा हो।
बढीमा 3 महिना।
भनेको सर्ट टर्मको लागि चाहिँ घुम्नको लागि कुनै पनि व्यक्ति घुम्न जानको लागि बनाएको भिसालाई चाहिँ भिजिट भिसा भनिन्छ।
हजुर, अब यो भिजिट भिसा प्रत्येक देशले आफ्नो ऐन नियमअनुसार बनाउँछ होला। नेपालको चाहिँ भिजिट भिसाको प्रक्रिया कस्तो छ? जस्तो हामी कहाँ चाहिँ घुम्न जाने त्यसको लागि क्राइटेरिया होला, कति अध्ययन गरेको हुनुपर्ने मापदण्ड त होला नि, त्यसको कुनै बुदागत रूपमा छ यो हुनुपर्ने, यसको मापदण्ड भनेर
यो चाहिँ भिजिट भिसा सम्बन्धी एउटा चाहिँ मैले एउटा तपाईँलाई 2078 11 26मा सचिव स्तरीय निर्णयबाट चाहिँ एउटा चाहिँ भिजिट भिसा सम्बन्धी 17 बुँदे मापदण्ड बनाइएको छ, जुनमा चाहिँ मुख्य गरी चाहिँ के छ भन्दा खाडी मुलुकभन्दा बाहिर कम्तीमा एक पटक र खाडी मुलुकको हकमा 2 पटक विदेश यात्राको अभिलेख भएका व्यक्तिहरू भनेको एउटा त्यो भयो।
बनाइयो।
अर्को चाहिँ न्यूनतम 2 वर्षभन्दा बढी समय विदेशी मुलुकमा व्यतीत गरेको अभिलेखबाट प्रमाणित हुने व्यक्तिहरू। अर्को चाहिँ +2 पास गरेको अनि सम्पत्ति भएको, सरकारी कामको सिलसिलामा विदेशमा भ्रमण गर्न जाने त यसै भइहाल्यो होइन। यावत अनि वार्षिक न्यूनतम 5 लाख रुपियाँ करयोग्य आय भई कम्तीमा सोको आधारमा रकम बैङ्क खातामा बचत भएको र नेपाल कर प्रणालीमा आबद्धता भएका व्यक्तिहरू भनेर एकदमै जटिल खालका 17 बुँदे मापदण्ड चाहिँ यसमा थिए। र
त्यो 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 ठिक थियो। त्यो
यही मापदण्ड अनुसार चाहिँ जाँदाखेरि यी मापदण्ड सामान्यतया पास गर्नलाई नेपालीले तपाईँ हामी गयौँ भने पनि यी मापदण्ड चाहिँ एकदम जटिल खालका मापदण्ड थिए, जसले गर्दा त्यहाँ चाहिँ अध्यागमन अधिकारीकोलाई चाहिँ त्यो एउटा खजना भयो भन्ने हिसाबले चाहिँ हामीले तत्कालीन अवस्थामा अनुसन्धान गर्दा यो मापदण्डका कारणले यस्तो भएको हो कि भन्ने हिसाबले मापदण्डलाई चाहिँ परिवर्तन गरेर 6 बुँदेमा झारियो।
भन्नुको मतलब जुन 17 बुँदे थियो त्यसले चाहिँ कसलाई अप्ठ्यारो पार्यो, कसलाई असर पार्यो?
ती मापदण्डलाई टेकेर हाम्रा विदेश जान खोज्ने नेपालीहरू जो चाहिँ जान सक्दैनन् पैसा, यसैलाई टेकेर चाहिँ अध्यागमन अधिकारीहरू चाहिँ के भ्रष्टाचार गरे, पैसा भयो भन्ने जब पटाक्षेप भयो त्यसपछि यो कारणले हो कि भन्ने हिसाबले चाहिँ गृह मन्त्रालयले मापदण्डलाई चेन्ज गरेर खुकुलो बनाएर 6 बुँदा बनायो।
जान सक्दैनन्।
भनेपछि अहिले 6 बुँदा बनाएछ।
यो 17 बुँदाले चाहिँ मान्छे विदेश जान पाएनन्, यसले अप्ठ्यारो पार्यो।
हो,
त्यो आशय त्यो थियो।
हो
बाहिर चाहिँ त्यहाँका कर्मचारीले अथवा खानेहरूले मुखमा खान पाएनन् भन्ने आशय हो यसको।
भनेको 17 बुँदाका कारणले चाहिँ उनीहरूले
भ्रष्टाचार रोकियो,
खानी बनाए, किनभने मान्छे त्यो त पास गर्न गाह्रो हो नि त, यत्र नेपाली चाहिँ घुम्न जानलाई चाहिँ यसले चाहिँ बन्देज लगायो भन्ने भएपछि अलि कानुन खुकुलो गरिदिएपछि अनि मान्छे जान्छन्, कमसेकम उनीहरूले रोक्दैनन् कि भनेर यो मापदण्ड बनाइयो।
मान्छे जान्छन्।
तर यो मापदण्ड बनाउँदाखेरि पनि एउटा के कमी कमजोरी गरिरह्यो भन्दा कमसेकम विदेश जानको लागि त्यो 6 बुँदामा पनि एक बुँदा त पढे लेखेको हुनपर्ने, अथवा नपढेको मान्छे जाने भए पनि साथमा त एउटा पढे लेखेको इङ्ग्लिस जानेको मान्छे त जानु पऱ्यो नि त घुम्नलाई त, नभए त उसको त्यहाँ बिचल्ली हुन्छ भने त्यसलाई चाहिँ बनाइएन होइन। यो कसको चलखेलको आधारमा बनाइयो त थाहा छैन, त्यो चाहिँ अब तपाईँहरूले खोजमूलक उ गर्ने भनेपछि यदि 6 बुँदै बनाउँदाखेरि त रोकिनु पर्ने हो नि त, भनेपछि किन रोकिएन त?
यो चाहिँ कहिले 2078 सालमा बनाइयो,
यो चाहिँ 17 बुँदे 2018 सालमा बनाइयो। त्यो 6 बुँदे चाहिँ जब हामीले चाहिँ 2080 साल मङ्सिर पुस माघतिर चाहिँ हामीले चाहिँ जुन भिजिट भिसाको अनुसन्धान गरेर चाहिँ अध्यागमनका अधिकृतसहित 40 जनालाई चाहिँ हामीले नियन्त्रणले जब मुद्दा चलायौँ, त्यसपछि त्यो तत्कालीन अवस्थामा चाहिँ अध्यागमन अधिकारीहरूले चाहिँ अब काम गर्न सकिन्न भन्ने हिसाबले एक हिसाबको पेन डाउनको धम्की दिइसकेपछि गृह मन्त्रालयले चाहिँ त्यसलाई चाहिँ होइन हामी चाहिँ सहजीकरण गरिदिन्छौँ भनेर चाहिँ 6 बुँदामा परिणत गर्यो।
6 बुँदे पेन डाउनै गरे नि,
र 6 बुँदामा परिणत गर्दा पनि यो चाहिँ रोकिएन। भनेपछि कानुनको कारणले त नउठेर चाहिँ पहिला चाहिँ त्यो अधिकारी जो चाहिँ अथोरिटी हो त्यसले चाहिँ साँच्चीकै आफ्नो इच्छा शक्ति होइन इन्टिग्रिटीमा चाहिँ त्यो चाहिँ बस्यो भने न हुने रहेछ। कानुनले बाधक भयो त अहिले अख्तियारले नियन्त्रण लिँदा त यो 6 बुँदामा त सबै जान पर्ने हो। अब अहिले तपाईँलाई एउटा मैले डाटा पनि भन्छु होइन।
पछिल्लो डाटा
अब भिजिट भिसा भनेको मैले के भने घुम्न जाने भिसा, तर यहाँ जो मान्छे पढे लेखेको छैन त्यो मान्छेलाई भिजिट के हो कामदार के हो थाहा छैन होइन।
ऊ त जाँदै जाँदैन।
दलालले चाहिँ यो त सबै काम गर्न जाने भने हुन्छ, उसले दिएको डकुमेन्ट देखाउँछ जान्छ होइन। भनेपछि भिजिट भिसामा अहिले कति मान्छे गयो भन्दा 2022मा 1,77,310 जना मान्छे गएछन् भिजिटमा, 23मा 2,04,535 जना मान्छे गएछन् भने 2024मा 2,76,624 जना मान्छे घुम्न गए। भनेपछि 2025मा 96,538 भने 4 महिनामा 96,538 मान्छे गए। भनेपछि यो 6 बुँदे बनाइसकेपछि पनि कति मान्छे फर्काइए त एयरपोर्टबाट? तपाईँले अब त्यो हेर्नु पऱ्यो नि त। 6 बुँदा बनाएर त सबै मान्छे जानुपर्ने, तर किन फर्काइए? किन फर्काइए भन्दा 2022मा 4,293 जना फर्काइए हो, 2023मा 4,883 जना फर्काइए, भनेपछि 2024मा 9,500 फर्काइए, भनेपछि 2025मा 2,300 मान्छे फर्काइएछन्। भनेपछि अब तपाईँले भन्नुहोस् यी मान्छे किन फर्काइए? 6 बुँदा होइन, भनेपछि किन फर्काइए? यो रेसियो कुन स्पिडमा छ भनेपछि के 6 बुँदे कामले के गर्यो?
6 बुँदे काम के गर्यो त? मेरो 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 चासो नि सर, जस्तो 17 बुँदे हुँदा कति जान्थे, 6 बुँदे हुँदा पनि गइराखेका छन् भने 17 बुँदेबाट 6 बुँदेमा आउँदाखेरि भिन्नता के भयो त?
हो, तात्विक भिन्नता त खासै देखिएन।
फरक के भयो? के का लागि बनाइएको रहेछ त यो?
त्यो त्यही चाहिँ खोजको विषय भयो। अब त्यतिखेर सायद गृह मन्त्रालयको मनसाय के थियो भन्दा अब हामीले चाहिँ 17 बुँदे मापदण्ड अनुसार चाहिँ कसैलाई पनि कोही पनि जान सक्दैनन् भन्ने कुरा भएपछि त्यसमा चाहिँ हामीले म उपत्यका अनुसन्धान कार्यालय रहँदै गर्दा त्यहाँ चाहिँ एक किसिमको माहौल चाहिँ तस्करहरूको भागाभाग भएर कर्मचारीहरूमा चाहिँ त्रास सिर्जना भएपछि अब उनीहरूले यी के यो संशोधन हुनुपर्छ, नभए त हामी त फस्ने भइयो भन्ने हिसाबले उनीहरूले चाहिँ संशोधनको माग गरे कर्मचारीहरूले होइन।
दलालहरूले
त्यो भएपछि त्यो बुँदा चाहिँ चेन्ज गरे। अब हामीले त्यसरी मानौँ न होइन। जब चेन्ज भइसकेपछि त त्यो कुरो त कन्ट्रोल हुनुपर्ने भनेपछि त के अहिले सिनारीले के देखियो भन्दा त्यो 6 बुँदा बनाइएको झन् खानको लागि चाहिँ इजी, किनभने उनीहरूलाई त अब उनीहरू आए गए, किनभने यी त इजी भयो, पास गर्नलाई इजी भयो नि त 6 बुँदा त होइन, उनीहरू त देखिएन। भनेपछि यदि त्यो इजी हो भने सबै मान्छे जानु पर्थ्यो, यी पनि घुम्न जाने मान्छे किन फर्काइए होइन? अब होइन घुम्न जाने मान्छे होइन, कामदार चाहिँ कामदारकै एङ्गलबाट होइन त्यो चाहिँ दर्ता भएका संस्थाबाट जानुपर्छ भन्ने हो भने अनि भिजिट भिसालाई चाहिँ पढे लेखेको मान्छे भन्ने मापदण्ड बनाउनु पर्यो। यहाँ चाहिँ सरकारले चाहिँ यसमा चाहिँ नीतिगत स्पष्टता आवश्यकता छ। यो चाहिँ
भनेपछि नीति नै बनाएर खान खोजिएको जस्तो पनि देखियो होइन?
अब त्यस्तै त देखियो नि।
अब नि सर, यहाँले त यति लामो अनुभव पनि बटुल्नुभयो, यसको अनुसन्धानको नेतृत्व पनि लिनुभयो। जस्तो यो जानुपर्ने त नेपालीलाई बाध्यता छ, नेपालमा रोजगार छैन, सबैलाई धेरै पैसा कमाउनु छ, जनताको नजरमा जनतामा बसेर हामी हेर्ने हो भने उनीहरूको बाध्यता छ। बुझ्दै नबुझेका मान्छे पनि पर्यटक भएर भिजिट भिसामा जानुपर्ने बाध्यता छ, पठाउनेहरूले कमाउनु पर्ने बाध्यता छ। सरकारले चाहिँ किन यो अनदेखा गरेर आँखा चिम्म गरेर यो गरिदिइराखेको छ सर, के पाउनुभयो?
हो, त्यहीँनिर चाहिँ तपाईँहरूको मिडियाकर्मी जसरी मान्छेहरू चाहिँ जति मान्छे फर्किन्छन् ती मान्छेहरू चाहिँ कसैका बा आमा दिदी बहिनी त थिए होला नि त, उनीहरू के कारणले फर्किए भन्ने कुरा तपाईँहरूको मिडियाकर्मीले किन खोज्नु भएन? किन ठुला ठुला मिडियाहरूले चाहिँ जसरी फर्किँदाखेरि किन आवाज उठेनन्, होइन? के कारणले फर्काइयो र कतिपय मान्छे त्यस्तै खाले मान्छे आफू सरकारका मान्छे गए, के कारणले गए, होइन? र आफूलाई किन फर्किन पर्यो भन्ने कुरा यो क्वेसन चाहिँ यो चाहिँ चौथो अङ्ग पत्रकारिताले खोज्न पर्ने विषय हो। भनेपछि त्यो पनि एउटा हिसाबले चाहिँ पत्रकारिता पनि यसमा चाहिँ चुकेको मैले देख्छु।
पत्रकारिता चुक्यो, तर ती मान्छेले उजुरी त गरे होला नि सर, होइन?
अब
ती मान्छेले हामीले हाम्रो पैसा फस्यो, हामीले दुःख पायौँ भनेर विभिन्न निकायमा उजुरी त गरे होलान्, प्रहरी प्रशासन अथवा हाम्रो सरकार त छ नि, कारबाही किन हुँदैन?
अब तपाईँ चाहिँ यो काली लाग्दो पाटोमा प्रवेश गर्नुहोस्। तपाईँ चाहिँ अब एउटा आम नागरिक भएर वैदेशिक अब यो फस्यो भनेपछि कहाँ कहाँ जानु पर्यो? कि चाहिँ विदेश जाने भने फसेपछि त वैदेशिक रोजगार विभागमा जानु पर्यो, होइन?
हो।
त्यसै त्यो वैदेशिक रोजगार विभागले के भन्छ भन्दा भिजिट त हामीले हेर्दैनौँ भनेर पन्छिन्छ। अब तपाईँ नभए एकपल्ट गएर के अरे म चाहिँ त्यहाँका सेवाग्राहीले भनेको आधारमा भन्दैछु, यो चाहिँ तथ्य हो, होइन? भनेपछि अनि पुलिस कहाँ गयो भने के प्रहरीले के भन्छ, भिजिट भिसाको रहेछ त उसको फेरि स्वाभाविक होइन, प्रहरीको काम त होइन, किनभने त्यो त विदेश भनेर ठगिने मान्छेको अनुसन्धान गर्ने निकाय त वैदेशिक रोजगार विभाग हो। वैदेशिक रोजगार ऐन 2064ले त्यही भन्छ, दफा 43ले त्यही भन्छ, होइन? श्रम स्वीकृति नलिकन गएकोलाई हकमा पनि वैदेशिक रोजगार विभाग हो भनेपछि हो। यहाँ चाहिँ कानुन र करणी र कथनी त्यहाँनिर मिलेको छैन। मुख्य कुरो समस्या त्यहाँनिर छ।
अनि
त्यो मान्छे चाहिँ भिजिटमा किन जान थाल्यो भन्दा त्यो चाहिँ सजिलो र इजी तरिकाले जानको लागि। यहाँ मेन पावरले चाहिँ प्रक्रिया अनुसार किन पठाउन छोडे भन्दा चाहिँ उनीहरूले सर्टकट बाटो प्रयोग गरे। उनीहरूले चाहिँ कतिपयले चाहिँ अब कतिपय राम्रा मेन पावर पनि होला, तर कतिपय त्यस्तै मेन पावरले चाहिँ कर छली गर्ने उद्देश्यले चाहिँ दुबई, कतार, ओमान, कुवेत जस्ता ठाउँमा चाहिँ कन्सल्टेन्सी खोलेर त्यहाँ चाहिँ एउटा सप्लाई स्टेसन खोलेर त्यहाँबाट चाहिँ डिमान्ड ल्याएर यहाँबाट भिजिटमा पठाउने, त्यहाँ लगेर चाहिँ सप्लाई गर्ने र महिलाहरूले चाहिँ यहाँ चाहिँ अनेक प्रलोभनमा देखाएर होइन एउटा हाउसमेट त यहाँ नेपाल सरकारले रोकेको छ, होइन, घरेलु कामदारको रूपमा। तर त्यहाँ चाहिँ त्यो भिजिटको रूपमा चाहिँ महिलाहरूलाई त्यहाँ पुऱ्याउने, त्यसपछि चाहिँ घरेलु कामदारको रूपमा लगाउने। त्यसपछि महिलाहरूले त्यहाँ भाषाको ज्ञान छैन, उसले पढेको छैन, होइन, ऊ बोल्न जान्दैन त्यो भाषा। त्यो भएपछि अनि त्यहाँ चाहिँ विभिन्न खाले आर्थिक शोषणमा अनि यौन शोषणमा चरम यातना, त्यसपछि बिरामी हुन्छ, त्यसपछि रेस्क्यु गर्न फेरि अब राज्यसँग उसको रेकर्ड छैन, ऊ त घुम्न गएको मान्छे हो, होइन?
यो हुन्छ सर, घुम्न गएको त जति दिन घुम्नु पर्ने त्योभन्दा बढी हुँदैन, होइन?
हो, अब तपाईँ हो हो हो
अनि फर्केर आयो कि आएन भनेर राज्यले खोज्नु पर्दैन? आफ्नो नागरिक फर्क्यो कि फर्केन भनेर
अब तपाईँले खोज्न पर्ने विषय चाहिँ भिजिट भिसामा गएको मान्छे कतिजना फर्केर आएन हो, ती मान्छे काम गर्न गए भनेपछि कति मान्छे चाहिँ कति नेपालीहरू चाहिँ अब अलपत्र छन् भन्ने तथ्याङ्क तपाईँले निकालेर सार्वजनिक गर्नु पऱ्यो, ताकि नेपाल सरकारलाई चाहिँ त्यसले चाहिँ दबाब सिर्जना गर्नु पऱ्यो नि त। किनभने अहिले चाहिँ मैले पनि एउटा फेरि सामाजिक सञ्जालमा एउटा फेसबुक मैले भिडियो अपलोड गरेर त्यहाँ चाहिँ महिलाहरूले के भनिरहेको छ, हामीलाई चाहिँ दलालले एकदमै फसायो, हामीलाई चाहिँ प्रलोभन दियो, जबरजस्ती ल्यायो, हुन्छ जस्तो लाग्यो, हाम्रो बच्चा साना छन्, कृपया हामीलाई जसरी पनि उद्धार गरिदिनु भने रोइ कराई गरेर उनीहरूको याचना सुन्न सकिन्छ।
भिडियो।
भनेपछि ती कहाँ छन्, के छन्, त्यहाँको एम्बेसीले हेर्न पऱ्यो, उनीहरूसँग रेकर्ड छैन, त्यहाँ उनीहरू बाहिर निस्किन पाउँदैनन्। भनेपछि कुन कुन अवस्थामा छ हाम्रा नागरिकहरू भनेपछि नेपाल सरकार चाहिँ अलिक खै त जिम्मेवार रहेको।
अब नि सर, यहाँले जस बेला यो भिजिट भिसाको सेटिङको अनुसन्धान गर्नुभयो नि, प्रहरीले यो चासो दिएर गर्यो कि उजुरी पाएर गर्यो कि सरकारले गर भनेर निर्देशन दिएर गर्यो कि प्रहरीको नेतृत्वले दिएर गर्यो कि यहाँहरूले किन गर्नुभयो? यसअघि पनि भिजिट भिसामा गएका थिए, त्यो बेला अनुसन्धान भएको थियो कि थिएन? यहाँले जति बेला अनुसन्धान गर्नुभयो त्यो पहिलो हो कि त्यो के कारणले यहाँहरूले अनुसन्धान अगाडि बढाउनु भयो?
यो चाहिँ नेपाल प्रहरीले पहिलोपटक भिजिट भिसा सम्बन्धी अनुसन्धान गरेर कानुनी प्रक्रियामा लगेको पहिलो केस थियो। पहिला चाहिँ नेपालमा चाहिँ मानव तस्करी र मानव बेचबिखन नियन्त्रणको लागि चाहिँ मानव बेचबिखन अनुसन्धान ब्युरो जुन चाहिँ बगरमलमा छ त्यहाँ स्थापित भएको छ। त्यसको कार्यालय प्रमुख चाहिँ एसएसपी हुन्छ होइन। त्यो चाहिँ विशिष्टीकृत युनिट हो मानव बेचबिखनको सन्दर्भमा नियन्त्रणको लागि। भनेपछि त्यो युनिटले चाहिँ त्यहाँ चाहिँ के अरे त्रिभुवन विमानस्थलमा चाहिँ खटेर चेक जाँच गर्ने गर्थ्यो। तर पछि त्यहाँ चाहिँ के कारणले हो त्यो चाहिँ तपाईँ आफै पत्ता लगाउनु होला, यो चाहिँ म बोल्न चाहन्न होइन। के कारणले हो त्यो युनिटलाई चाहिँ त्यहाँबाट निकालिदियो र त्यो चाहिँ अब त्यो तपाईँले अनुसन्धान गर्नुपर्छ र तत्कालीन नेतृत्वलाई होइन, तत्कालीन प्रहरी महानिरीक्षकलाई, तत्कालीन गृहमन्त्रीज्यूलाई, तत्कालीन गृह सचिवज्यूलाई होइन तपाईँले सोध्नुभयो के कारणले निकालियो होइन, अथवा तत्कालीन त्यहाँको अध्यागमनका हाकिमलाई सोध्नुभयो।
त्यो रहस्यमय छ त्यो।
र त्यसपछि त्रिभुवन विमानस्थलको सुरक्षा कार्यालयले त्यहाँ चाहिँ त्यो चेक जाँचलाई निरन्तरता दियो। त्यतिका मितिसम्म कुनै डकुमेन्ट 17 बुँदेको डकुमेन्ट चाहिँ खास मानव बेचबिखन अनुसन्धान ब्युरोले ल्यायो, के अनुसन्धान गर्यो गरेन त्यो तपाईँले खोज्नुहोस्, हामीले थाहा पाइएन, किनभने कानुन दायरामा ल्याएको हामीलाई थाहा भएन के कति मुद्दा चल्यो भन्ने होइन। पछि जब उसले हामीसँग चाहिँ हामीलाई चाहिँ 80 साल 7 आश्विनतिर हो चाहिँ करिब टोटलमा चाहिँ 1400-1500 पासपोर्ट र कागजातसहित आइसकेपछि अनि हामीले चाहिँ त्यसलाई अनुसन्धान गऱ्यौँ हो। अनुसन्धान गर्दाखेरि तत्कालीन अवस्थामा व्यक्तिले पनि फरक पार्छ। त्यहाँ चाहिँ एसएसपी सोमेन सिंह राठौर हुनुहुन्थ्यो। यो चाहिँ कहाली लाग्दो अवस्था भएपछि यो चाहिँ अति भयो भन्ने हिसाबले यसलाई चाहिँ गहिराइमा गएर अनुसन्धान गर्ने भन्ने हिसाबले म अनुसन्धान अधिकृतको रूपमा तोकिएँ। तोकिसकेपछि अब यसलाई निचोडमा पुऱ्याउनुपर्छ भन्ने भएपछि अब हामी त नेपाल सरकारका गृह मन्त्रालय मातहतका कर्मचारी थियौँ, भनेपछि हामीले गृह मन्त्रालयका अधिकारीमाथि अनुसन्धान गर्ने त हाम्रो कार्यक्षेत्रमा पर्ने थिएन। भनेपछि हामीले डकुमेन्ट
भने तपाईँको निशाना गृह मन्त्रालयका अधिकारीतर्फ पनि गयो,
निशाना त त्यता सजाउने हो, तर हाम्रो उद्देश्य चाहिँ नक्कली डकुमेन्ट खोज्दै गर्दा पुगेको निशाना हो। हाम्रो उद्देश्य त्यहीँ पुर्याउने भन्ने त थिएन। के रहेछ त खोजौँ न, Let's see, खोजौँ न कहाँ कहाँ सुईहरू कहाँ कहाँ जाँदा रहेछन् भन्ने हिसाबले हामीले चाहिँ उनीहरूका चाहिँ प्लस टूका सर्टिफिकेट हामीले कतिपय क्यान्डिडेटलाई बोलायौँ होइन।
तर अनुसन्धान गर्दा निशाना त्यता देखियो।
बोलाइसकेपछि तपाईँलाई यो कति पढ्नु भएको छ भन्दा प्लस टूको सर्टिफिकेट भएको ठाउँमा म त साले 7-8 कक्षा मात्र पास गरेको छु भन्ने भएपछि यो कसले बनाइदियो बाट अनुसन्धान सुरु गरिसकेपछि प्लस टूको सर्टिफिकेट, पुलिस रिपोर्ट होइन, अनि गाउँपालिकाका कागजात होइन, सबै नक्कली जब फेला परेपछि हामीले एउटा गिरोह हो जो चाहिँ बलुवा राउत लगायतका मान्छेहरू थिए, उनीहरूले चाहिँ अफिसै लिएर पुरा सञ्चालन गरेर अर्को सरकार जस्तो हिसाबले आफै डिएसपी, आफै हाकिम, आफै नगरपालिकाको मेयर भन्ने हिसाबले छापसहित बरामद भए।
सबै नक्कली।
त्यसपछि यो के को लागि बनाइयो, तपाईँलाई कसले दियो भनेर सोद्धाखेरि चाहिँ उनीहरूले विभिन्न कन्सल्टेन्सी र ट्राभल एजेन्सीका नाम लिए। र ती कन्सल्टेन्सी र ट्राभल एजेन्सीहरू हाम्रो ऱ्याकेटमा परिसकेपछि तिनलाई हामीले अनुसन्धानमा लिइसकेपछि अनि त्यसको सुई चाहिँ कसरी जान्छ त भन्दाखेरि एउटा महिला अथवा एउटा पुरुष जसको चाहिँ हुलिया देखिन्छ, अनुसन्धान अध्यागमन अधिकारीले तलदेखि माथि हेर्दा नि उसले कति पढेको भन्ने थाहा पाउँछ होइन। अथवा तपाईँले कुन स्कुल पढेको भन्दा त त्यहाँ लेखेको त्यहाँ त मिल्दैन, अथवा तपाईँको टिचरको नाम के हो भने पनि मिल्दैन, अक्कनबक्क भइहाल्छ। भनेपछि त्यहाँ नमिलाएसम्म त्यो क्रस गर्न नसक्ने अवस्था भएपछि त्यहाँ चाहिँ सेटिङ हुने, कसरी सेटिङ हुने भन्दाखेरि चाहिँ त्यतिखेरको अनुसन्धानले देखाएको महिलाको हकमा 40 देखि 55 हजार र पुरुषको हकमा 20-25 हजार खाडी मुलुकको लागि र युरोपको हकमा चाहिँ 1-1.5 लाख सेटिङ मिलाएर जाने।
त्यो पैसा बुझाएपछि चाहिँ उसको सबै कुरा मिल्यो।
बुझाएपछि बल्ल सबै कुरा मिलो भन्ने हिसाबको पुगेपछि अब हामीले चाहिँ हामी पनि कर्मचारी, एउटा कर्मचारी अर्को कर्मचारीलाई समात्न त एक हिसाबको तपाईँ गृह मन्त्रालयको कर्मचारी, हामीले चाहिँ असुरक्षित
यो चाहिँ अध्यागमनमा चाहिँ प्रहरीले चाहिँ हस्तक्षेप गर्न मिल्छ कि प्रहरी कहाँ चाहिँ पुग्यो कि पुगेन पैसो? कि निजामती अध्यागमनका कर्मचारी कहाँ मात्रै पुग्ने कि प्रहरीमा पनि पुग्ने?
होइन। त्यसपछि अब सुन्दै जानुहोस्, किन प्रहरीले त त्यहाँ त उसले आफूले खाएको भए त डकुमेन्टै पठाउनु थिएन नि त होइन। चेक जाँच गरेर अनुसन्धानको लागि पठाएको त प्रहरीले हो नि त, त्यो त अध्यागमनले पठाएको भए अँ भन्न सकिन्थ्यो होइन। त्यो भइसकेपछि त्यसरी को कसको मिलोमतो छ भन्ने भएपछि अनि त्यहाँ चाहिँ के अरे एयरलाइन्सहरू पनि टु वे टिकट हुन्छ नि त, टु वे टिकट त अब वान वे टिकट फ्री नगराए बापत टिकट हुन्छ, त्यो टिकट ऊ नहोस् भन्नलाई ट्राभलसित पनि के अरे एयरलाइन्ससँग मिल्न पऱ्यो होइन।
अब भिजिटमा गएपछि त उताबाट आउने टिकट पनि हुने भयो। हजुर।
अनि जुन एयरलाइन्सबाट जान्छ त्यो एयरलाइन्सले 10,000 लिने र अनि यावत रूपले सेटिङको लागि चाहिँ खाडीको लागि 70 देखि 75 हजार टोटल व्यक्तिको खर्च हुने र अन्य मुलुकको लागि 1-1.5 लाख 2 लाखसम्म खर्च हुने देखिसकेपछि अब चाहिँ यो अति भयो, यसलाई चाहिँ हिट गर्नुपर्छ भन्ने मान्यता भएपछि अनि हामीले दलालहरूलाई चाहिँ समात्यौँ, मुख्य सेटिङ गर्ने दलालहरूलाई।
को को थिए मुख्य सेटिङ गर्ने?
तत्कालीन अवस्थामा त मैले त्यतिखेर चाहिँ मैले नाम अहिले बिर्सिसकेँ, एकजना मनोज लामा, पदम लामा, यस्तै यस्तै अर्को के विनोद कार्की भन्ने पनि हुनुहुन्थ्यो सिटी ट्राभल्सको, हामीले नियन्त्रणमा लिएका थियौँ। त्यसपछि उहाँहरूले त्यसरी मिलाउने भन्ने देखिएपछि अनि हामीले दलाल समात्यौँ। दलाल समातिसकेपछि दलालले चाहिँ अनि पैसा लिनलाई चाहिँ अध्यागमन अधिकृतलाई बोलाए। अनि बोलाएर फलाना ठाउँमा छ भन्ने कुरो भइसकेपछि त्यो दलालले दिँदै दिँदै रेड ह्यान्ड उसले दिएको लिस्टसहित हामीले एकजना अध्यागमन अधिकृतलाई समातिसकेपछि यो घटनाको सतहमा पटाक्षेप भएको थियो र अहिले पनि उहाँ चाहिँ कतिपयलाई अनुसन्धान भइराखेको होला। अहिले त म अवकाशबाट कानुन व्यवसायी भएको हिसाबले कतिपयले सफाइ पनि पाउनुभएको भन्ने सुनेको छु, कतिपय चाहिँ अब उच्च अदालत जाँदै होला, के छ थाहा छैन, त्यो पाटोको कुरा हो होइन।
तपाईँ पुरस्कृत पनि हुनुभएको थियो नि यही विषयमा हो, तपाईँलाई पुरस्कार पनि दिएको थियो।
हो, मैले चाहिँ एकदमै उत्कृष्ट काम गरेको भनेर म चाहिँ सायद नेपाल प्रहरीमा पहिलोपटक त्यस्तो खाले पुरस्कार पाउने व्यक्ति भएको थिएँ।
के पुरस्कार पाउनु भएको थियो तपाईँ?
म चाहिँ इन्टरनेसनल अवार्ड पनि पाएको थिएँ। एउटा संस्थाले मलाई इन्टरनेसनल मानव बेचबिखन क्षेत्रमा उल्लेखनीय काम गरेको भनेर चाहिँ इन्टरनेसनल अवार्ड पनि पाएको थियो होइन। त्यसरी त्यहीँको उपत्यका अनुसन्धान कार्यालयले पनि मलाई चाहिँ best police of the year month भनेर दिएको थियो होइन। त्यो दिइसकेपछि अब यो छौन्जेलसम्म काम हुँदैन भन्ने हिसाबले अब सब भागाभाग थिए, भयो सब भाग, कोही दुबई गएर बसेको थियो, कोही इन्डिया गएर बसेको थियो, दलालहरू।
ए
किन दलाल
त्यो रोकिएको थियो बिचमा, त्यो जालो चाहिँ कम भएको थियो।
हामी त्यहाँ छौन्जेल त एकदमै त चाहिँ 60% डाउन भयो नि त, 60% डाउन भयो। त्यसमा मापदण्ड चेन्ज भयो, किनभने मान्छेको त जाने क्यु भयो होइन, सरकार चाहिँ अकर्मण्यतामा फस्यो होइन, मान्छे घुम्न पनि जान नपाउने भन्ने प्रेसर भयो, उता महिला अधिकारकर्मी हामी महिला किन जान नपाउने जस्ता आवाजहरू उठे, त्यहाँ पनि समस्या छ होइन, घुम्न जान त फेरि पाउनु पर्यो।
तपाईँले काम गर्ने सरकारले सहज ढङ्गले दिएको थियो अनुसन्धान गर्न कि तपाईँमाथि कुनै चाहिँ ब्रेकहरू लगाइदिएको थियो?
अनि यस्तो हो, अब अनुसन्धान गर्नेलाई त हामीले, किनभने म त डिएसपी थिएँ, मेरो कार्यालय, म त कार्यालय प्रमुख थिइनँ, मभन्दा माथि त एसएसपी साहब हुनुहुन्थ्यो होइन।
उहाँले सहज रूपमा
उहाँले एकदमै जरैसम्म पुग्नु भने एसएसपी सुमन सिंह राठौर सर हुनुहुन्थ्यो, उहाँले चाहिँ जरैसम्म गएर यसलाई चाहिँ तहस न।
को हुनुहुन्थ्यो एसएसपी? हजुर
फेरि तपाईँले एउटा कुरा भनिदिउँ, संसारमा कहीँ पनि तपाईँले यो जुन भिजिट भिसाको पट्याक्षेप भइराखेको छ नि, संसारमा कहीँ पनि अध्यागमन कार्यालयमा चाहिँ निजामतीले गर्दैन।
हजुर। हामी कहाँ किन यस्तो त?
हो हो हो, प्रहरी किन नि हो?
गत साल पनि यो कुरो उठेको थियो, प्रहरी किन निरीह त्यहाँ?
त्यो त सरकारको नीतिगत कुरा भन्नुहोस् न,
अध्यागमन कुन मन्त्रालय अन्तर्गत पर्छ?
गृह मन्त्रालय
अनि त्यहाँ चाहिँ प्रहरीले किन नेतृत्व लिन नपाउने, प्रहरी किन त्यहाँ एक्टिभ हुन नपाउने
किन हो, त्यो चाहिँ तपाईँले गृहमन्त्रीज्यूलाई सोध्नुहोस्।
हो? अब आशंका यही छ, सेटिङ यही हो।
हो, तपाईँले चाहिँ त्यो चाहिँ गृहमन्त्री र हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस् कि अध्यागमन कार्यालयमा त्यो भनेको अन्तर्राष्ट्रिय सीमा हो होइन, सीमामा चाहिँ निजामती बस्छ कि फौजी बस्छ? किन भन्दा यदि अनुसन्धान अधिकृतहरू बस्थे भने उनीहरूले चाहिँ अब 70 बजे मापदण्ड हामीले चाहिँ उ नै गर्न सकेनौँ, अनुसन्धान गर्न सकेनौँ, त्यही भएर चेन्ज गरिदिनु पऱ्यो भनेर 6 बुँदैमा भयो भने त्यो पुलिस भए त अनुसन्धान गर्न सक्थ्यो होला नि त, किन उसका देशव्यापी संरचना थियो, ऊ चाहिँ टेक्निकल्ली साउन्ड थियो होइन।
यो पनि नियोजितको छ है यहाँ प्रहरीलाई नेतृत्व नदिनुको पछाडि।
हो, त्यो मुख्य गरी मुख्य चुरो कुरो नै तपाईँ त्यो हो। किनभने त्यहाँ चाहिँ किन एकपटक पहिला एकपटक प्रहरी नै थियो त्यहाँ धेरै पहिला होइन, तर हामी आएपछि मैले जागिर खाएपछि चाहिँ मैले थाहा पाएन।
हजुर।
भनेपछि पहिला चाहिँ अध्यागमनमा चाहिँ प्रहरीले हेर्थ्यो अरे भन्ने हामीले सुनेका हौँ होइन, कहिले कसको पालामा हट्यो हो तपाईँ त्यहीँबाट सुरु गरेपछि हो त्यो मितिदेखि सुरु भएको रहेछ भनेर तपाईँले चाहिँ तथ्याङ्क केलायो भने बल्ल चुरो कुरो त्यहाँनिर आउँछ।
अब नि सर, जस्तो यहाँले यो अनुसन्धान गर्दै जाँदा जस्तो दलालहरू समात्नुभयो, केहीको नाम भन्नुभयो, भागाभाग भयो, विदेशमा गएर बसे भन्नुभयो, तिनीहरूको पनि अनुसन्धान त यहाँले गर्नुभयो। तिनीहरूको सुई चाहिँ कता गयो? तिनीहरूले नेतृत्वले संरक्षण गरेको छ कि मन्त्रीले गरेको छ कि प्रधानमन्त्रीले गरेको छ कि दलाल एक्लै त टेक्न सक्ने अवस्था छैन नि। तिनको सुई चाहिँ कता कता गयो? के अहिलेका गृहमन्त्री अथवा पहिलेका गृहमन्त्री अथवा पहिलेका प्रधानमन्त्री? यहाँ त गृहमन्त्री भएपछि त सबै गृहमन्त्री त मुछिएका छन् नि, अब के हो?
अब त्यसमा समातेको मध्ये एकजना हाम्रो नेतै हुनुहुन्थ्यो, सिटी ट्राभल्सका सञ्चालक विनोद कार्की भनेको मोरङको क्षेत्रमा 2बाट 2 ख हो कि क्या हो, सांसदका उम्मेदवारमा 300-400 भोटले हारेको व्यक्ति नेपाली काङ्ग्रेसको होइन हुनुहुन्थ्यो भने त्यस्ता अरू पनि थिए होइन।
के पार्टी? तिनीहरू त्यसै त गरेका छैनन् संरक्षण।
भनेपछि अब उहाँको एक्सेस कहाँ थियो भनेको उहाँले बुझ्ने कुरा हो होइन।
तपाईँहरूले देख्न त देख्नुभयो नि, भन्न मिल्दैन होला।
अब नै अब हामीलाई त कसरी थाहा हुन्छ, हामी त त्यो किन हामी त अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन कि भ्रष्टाचार मुद्दा छानबिन गर्ने, हामी त थिएनौँ, हामी त त्यो निकाय होइन। हामी के थियौँ भन्दा हामी अपराधलाई चाहिँ अनुसन्धान गर्ने निकाय थियौँ। के भन्दा मानव तस्करी हो।
त्योभन्दा माथि जाँदैन नसो।
त्यही चिजलाई चाहिँ जब हामीले चाहिँ त्यसमा चाहिँ कर्मचारीहरूको संलग्नता देखेपछि तत्कालीन अवस्थामा हामीले ती सबै फाइललाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ अनुसन्धानको लागि पठाएका थियौँ। ती अनुसन्धान अहिले भइराखेका होलान्, सायद अहिले तीर्थ भट्टराई सर समातिनु भएको त्यसैको कनेक्सनबाट पो हो कि त्यो थाहा छैन, त्यो तपाईँले पत्ता लगाउने कुरा हो।
तर मैले भन्न खोजेँ, तपाईँ हुँदा गृहमन्त्री को हुनुहुन्थ्यो? तपाईँ त्यसको अनुसन्धान गर्दा
हामी हुँदा त नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो।
भनेपछि त्यो तपाईँले गरेको त्योभन्दा माथि गएन। जस्तो भुटानी शरणार्थी पनि यस्तै एउटा पेचिलो विषय थियो, त्यसको नेक्सस चाहिँ प्रधानमन्त्री केपी ओलीसम्म पनि गयो। त्यति बेला शेरबहादुर देउबा, आर्जु देउबा, मन्जु खाँडसम्म गयो, तर त्यहाँ अनुसन्धान भएन भन्ने चर्चा बाहिर आयो। सत्य के हो थाहा छैन। यसको चाहिँ जरो चाहिँ कहाँ गएर टुङ्ग्यो त?
यस्तो भुटानी शरणार्थी केस भनेको विशुद्ध त्यो ठगी, त्यो चाहिँ एकदमै प्रहरीले हेर्ने ठगी केस थियो। त्यहाँ चाहिँ पीडितहरू जाहेरवालाहरू थिए होइन, अनि भिजिट भिसामा त जाहेरवाला थिएन नि त होइन।
यो कस्तो केस हो त यो?
यो केस चाहिँ एकदमै अब तपाईँले भनेका उल्लेख गरेका व्यक्ति चाहिँ ती चर्चामा आएका मिडियामा आएका कुरा मात्रै थिए, खास जे तथ्यमा थिए ती विषयमा त अनुसन्धान भयो नै होइन। त्यतिखेर हामी पनि त्यही थियौँ होइन। जति कतिपयका हकमा जसलाई मुद्दा दायर गर्न पर्ने यथेष्ट प्रमाण कलेक्सन भयो तिनीहरूलाई त मुद्दा दायर भयो होइन। अरू तमाम अहिलेका वर्तमान प्रधानमन्त्री समेतको नाम लिनुभयो, उहाँको त मैले त्यसको संलग्नता देखेको थिइनँ होइन, त्यहाँ चाहिँ थिएन। प्रमाणको हिसाब त्यहाँ कसले कहाँ के बोल्छ ले त त्यो भन्न मिलेन होइन।
भनेपछि अहिलेका गृहमन्त्रीलाई जसरी चर्चामा ल्याइएको छ, राजीनामा मागिएको छ अथवा गृहमन्त्री पनि जोडिएका छन् भनिएको छ, यहाँले त त्यहाँ अनुसन्धान यो गृहमन्त्रीको त यहाँले गर्नु भएन। मैले भन्न खोजेको गृहमन्त्रीसम्म पुग्छ भने अब लाखौँ लाख दिनमा उठाएको कुराहरू आइरहेको छ।
अब
यहाँले समेत एउटा भिडियो हाल्नु भएको छ,
हो यस्तो हो, अब दिनमा चाहिँ एभरेजमा हिसाब गर्दा नि अब दिनमा वर्षमा कति जानिरहेछन् मैले भनिसकेँ होइन, 2 लाखसम्म जानिरहेछन्, 2,76,000 मान्छे जानिरहेछन्।
त्यो मान्छेको सङ्ख्या भयो।
2,76,000 मध्ये अब महिनामा कति भयो, 12 दशम कमसेकम 20,000 जति मान्छे जानिरहेछन् होइन, एभरेजमा 20,000 मान्छे जानिरहेछन्। भनेपछि एभरेजमा 20,000 मान्छे जाँदाखेरि 400-500 मान्छे त सेटिङमा जाला नि, नभए त्यहीँ फर्काइए होइन, फर्के किन त, के नपुगेर फर्के होइन।
दिनमा 400-500 सेटिङमा जान्छ।
भनेपछि हामीले तत्कालीन अवस्थामा देख्दा एभरेजमा हामीले 250देखि 300जना मान्छे सेटिङमा गएको भन्ने कुरो त्यहाँ चाहिँ अनुसन्धान प्रतिवेदन हामीले बनाएका थियौँ होइन, त्यो त्यही फाइलै उता गएको थियो होइन।
होइन, यो दलालमै सीमित हुन्छ, त्यहाँको कर्मचारी अध्यागमनको अधिकृतमै सीमित हुने सकिने हो कि त्योभन्दा होइन पैसो के पैसो, जसरी अहिले रमेश लेखकले दिनमा 50 लाख रुपियाँ खान्छन् भन्ने तरिका, मैले यहाँले यो भन्नुहोस् भने होइन, होइन, बाहिर चर्चा छ नि त, रमेश लेखकको दिनमा 50 लाख उनको खातामा जान्छ, यसरी आयो नि कुरो।
अब नै
त्यो हो, सत्य हो।
अब यस्तो त्यो चाहिँ साँच्चीकै अनुसन्धान भयो भने तथ्यले ल्याउने कुरा भयो होइन। हामी चाहिँ तथ्य बेगर चर्चामा आएका कुरा आशंका त गर्न मिल्यो, किन गर्न मिल्यो भन्दा एक चरणको अनुसन्धान गर्दा हामीले के देख्यौँ भन्दा एभरेजमा 250देखि 300जना मान्छे सेटिङमा गए, एभरेजमा 60,000 खर्च भयो भनेपछि 1 करोड 80 लाख भयो दिनमा। भनेपछि 1 करोड 80 लाख त त्यहाँका अधिकृत त 128जना थिए होइन। भनेपछि 128जनाले अब त्यहाँ भाग लगाउनुहोस्, त्यो पैसा कहाँ राख्ने, उहाँहरूलाई पठाउने मान्छे कोही थिए होला के थियो भने त्यो त उहाँहरूको बारेमा अनुसन्धान भएपछि उहाँहरूले बताएपछि उहाँहरूको सम्पत्ति छानबिन भएपछि बल्ल यो चिज खुल्ने विषय भयो। तर हामीले शङ्का के गर्न सकियो भन्दा अहिले कतिपय आएको छ हाम्रो अहिलेको वर्तमान गृहमन्त्रीको बारेमा पनि, उहाँको सचिवालयमा पहिलाका विवादास्पद मान्छे राखिए, भिजिट भिसा सम्बन्धी पहिला मुद्दा चलेका मान्छे राखिए, किन राखिए? उहाँको सचिवालयमा चरित्रहीन मान्छेहरू पनि राखिए, किन राखिए? के उहाँले राम्रा मान्छे पाउनु भएन अथवा त्यही गर्ने कारणले हो? त्यही भएर क्वेसन त्यसैबाट उठिराखेको छ, त्यसैलाई उहाँको लागि चाहिँ नैतिक प्रश्न बनाइएको छ। अनि उहाँले के भन्नुभएको छ भन्दा मेरा मातहत 1.5 लाख कर्मचारी हुन्छन्, कुनै कर्मचारीले अनि गल्ती गर्दा के राजीनामा दिँदै जाने त एक हिसाबले ठिकै पनि हो है।
अनि सही कुरा कसको हो त्यहाँ?
ए एकछिन ठिक
उहाँको सचिवालयमा विवादास्पद मान्छे छन्, उहाँका कर्मचारीले गल्ती गरेर गृहमन्त्रीले राजीनामा दिने त भन्नुहुन्छ।
हो
उहाँले हिजो रविलाई नैतिक पाठ पढाएको संसदको भिडियो पनि सार्वजनिक भइसक्यो। यहाँ चाहिँ सही के हो, सत्य के हो?
त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दा साँच्चीकै रुल अफ ल गरेर साँच्चीकै गुड गभर्नेन्स गर्ने हो भने त्यो गृहमन्त्री भनेको त आज छ भोलि पनि हुन्छ नि त। त्यो ठाउँमा उहाँकै पार्टीको अर्को कोही आएर अथवा हाललाई चाहिँ थाती राखेर उहाँले साँच्चीकै खानुभएको छैन भने चाहिँ ल म माथि क्वेसन उठ्यो छानबिन गर। विगतमा के हाम्रो गोकुल बास्कोटाले राजीनामा दिनुभएको थिएन, विद्या भट्टराईले अस्ति भर्खरै शिक्षक आन्दोलनमा राजीनामा दिनुभएको थियो
हो, उहाँले आफै रविको राजीनामा मागिरहनु भएको थियो त, राजीनामा दिनुभएको थियो।
होइन, जनार्दन शर्माले राजीनामा दिनुभएको थियो, रवि लामिछानेले राजीनामा दिए नि त होइन।
हो,
त्यत्रो त्यत्रो दिन चाहिँ संसद अवरुद्ध भएको थियो। भनेपछि नैतिकता भनेको आफ्नो राजनीतिक नेतृत्वले चाहिँ आफूले आफै प्रकट गर्ने कुरा, आफूले बुझिने कुरा हो। आफू विवादमा आइरहेको छ र खाइएको छैन भने त के त्यो मन्त्री पद सधैँ स्थायी त होइन, स्थायी होइन नि त, हिजो त हुनुहुन्थेन। भनेपछि केही समयको लागि त्यसलाई थाती नै राखेर छानबिन गर्ने र साँच्चीकै यसलाई चाहिँ छानबिन गर्ने हो भने न्यायिक छानबिन गर्नु आवश्यक छ। मैले देखेको त्यसले चाहिँ सुशासनमा एउटा फड्को मार्छ, त्यसले चाहिँ गलतलाई गलत सहीलाई सही भन्छ, हाम्रा आशंकाहरूलाई पनि त्यसले चाहिँ स्पष्ट मेटाउँछ र जनमानसमा सरकारप्रतिको जुन आशंका छ, जुन चाहिँ एक किसिमको आक्रोश छ, यो चाहिँ एकदमै खतम सरकार भन्ने छ, त्यो पनि मेटिन्छ।
मेटाउँछ, मेटाउँछ,
किनभने अहिलेको सरकार भनेको फेल भयो भने स्टेटै फेल हुने अवस्था जस्तो देखिन्छ। किन भन्दा देशका दुईटा ठुला दलहरू सम्मिलित सरकार हो, यसले पनि सुशासन दिन सकेन भने नेपाली जनताले कोबाट गभर्न हुने त? हेर्नुहोस् त कति गाली लाग्दछ। त्यस कारण चाहिँ यो यसलाई चाहिँ कोही व्यक्ति विशेष भन्दा पनि यो लेभलमा क्वेसन उठिसकेपछि आफूले 3 महिना अगाडि एकदमै खाँटी सहसचिव भनेर पठाएको सहसचिवज्यूलाई अख्तियारले चाहिँ रेड ह्यान्ड समातेर के छ है मलाई थाहा आएन, यो मिडियामा आएको कुरा, यदि गरिन्छ भने चाहिँ त्यो नैतिकताको कुरा भनेको नैतिकमान व्यक्तिलाई जुन कुरो चाहिँ उहाँको राजनीतिलाई पनि काम गर्छ। अब उहाँले के भन्नुभएको छ, यो चाहिँ प्रमाणित भयो भने चाहिँ सधैँ राजनीति छ, प्रमाणित भयो भने त राजनीति छोडेर आउँछ त जेलै जानुपर्छ नि, होइन र?
राजनीति नै छोड्छु।
स्वतः छोडिन्छ नि प्रमाणित भएपछि त। छानबिन र सहज गर्न पो त्यहाँ छोड्नु पऱ्यो त, प्रमाणित भयो त राजनीति छोडेर पाइन्छ त। अहिले कतिपय मान्छेहरू जेलमा छन्।
आज भनेन, आज पार्टी नै उहाँको लागि चाहिँ रक्षा कवच बनेर उभिरहेको छ, राजीनामा दिनु पर्दैन भनेको छ। पार्टीभित्र राजीनामा माग्नेहरूलाई बरु स्पष्टीकरण सोध्ने, हेर्नुहोस् त लाज मर्दो यो डेमोक्रेसी, यो लोकतन्त्र।
यो यस्तो हो, यो नेपालमा हाम्रो नेपाली नेताहरूले जुन चाहिँ साँच्चीकै त्याग तपस्या बलिदान गरेर राजनीतिक लडाइँ लडेर बहुदलीय व्यवस्था भनेको त सुन्दर व्यवस्था हो नि त। अनि त्यो व्यवस्था ल्याउने राजनीतिक दलले क्वेसन उठेपछि किन यत्रो लेभलमा राष्ट्रिय लेभलमा क्वेसन उठेको छ भनेपछि के नेपाली काङ्ग्रेस उहाँ बेगर अर्को गृहमन्त्री हुने मान्छे छैन? उहाँ चन्द्र भण्डारी कस्तो त्याग तपस्यावाला मान्छे हुनुहुन्छ, त्यस्ता मान्छेहरू गयो ओहो साँच्चै गर्छ कि भन्ने कमसेकम जनतालाई आशा पलाउँथ्यो होला नि त, होइन?
उहाँले त बाघ हुँ भनेर मुसाको शिकार गरेर सुहाएन भनेर लेखिसक्नुभयो त चन्द्र भण्डारीले त। बाघ हुँ भन्नेले मुसाको शिकार गरेको सुहाएन भनेर पुरा
हो त, हो हो हो।
व्यङ्ग्यात्मक रूपमा लेख्नु भएको छ।
तपाईँले के बुझ्नुहुन्छ, जब साँच्चीकै सोसाइटीले राम्रो भनेका उनीहरूको नजरमा राम्रो आश गरेका मान्छेहरूलाई लगिँदैन नि, त्यही भएर त्यसैबाट के बुझिन्छ भने राज्यले सुशासन दिन खोज्दैछ कि छैन भन्ने कुरा चाहिँ इङ्गित गर्छ क्या।
अब जस्तो यहाँ म के कुरा क्लियर हुन मन लाग्यो मलाई भने, यहाँले त्यो अनुसन्धान गरेर अब जस्तो एउटा धर्मग्रन्थमा थियो नि, भगवान् श्रीकृष्णले बच्चामा दही चोरेर खाँदा आमाले चाहिँ मुखमा निहालेर हेर्दाखेरि भित्र ब्रह्माण्ड देख्नु भएको थियो भन्ने हामीले पढ्थ्यौँ। यहाँले त ब्रह्माण्डै देख्नु भएको छ, त्यहाँ के छ, अध्यागमनमा कसरी भ्रष्टाचार हुन्छ, कसरी पैसा कमाइन्छ, सबै गोविन्द पन्थीले त त्यो अनुसन्धान गर्ने बेला सबै कुरो देख्नु भएको छ।
अब मैले
अब मैले भन्न खोजेँ यो अनुसन्धान यहाँले भनेको जस्तो न्यायिक आयोग बन्यो, यो अनुसन्धान प्रक्रिया अगाडि बढ्यो भने जोसुकै होस्, एबिसी जोसुकै होस्, गृहमन्त्री भई टोपलिएकाहरू पनि यो अनुसन्धानको दायरामा आउँछन्?
मलाई लाग्छ धेरै आउँछ, मलाई लाग्छ धेरैजना आउँछ, धेरै।
आउँछन्। यति मात्रै होइन, होइन?
अहिलेसम्म मैले जुन डाटा दिएँ नि, किनभने यो त अब हामीले चाहिँ 60 सालमा पनि हामीले चाहिँ एकजना नेपाली काङ्ग्रेसको राष्ट्रिय सभाको पूर्व प्रमुख सचेतक शुक्रलाल लिम्बू र रामजीवन सिंहलाई चाहिँ रातो पासपोर्ट पिसी गरेकोमा समातेको थियो। भनेपछि आजको लिगेसी हो त उहिलेदेखि छ। भनेपछि यो साँच्चीकै गर्ने यसले त उथल पुथलले ल्याउँछ, उथल पुथल पनि ल्याउँछ र सुशासनमा एउटा फड्को पनि मार्छ, यसले एउटा कोसेढुङ्गा साबित पनि हुन्छ यो चाहिँ।
अनि बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने, कसले सक्छ त त्यो?
त्यो यसो हो, यो अब यो सरकारले सकेन भने जनताले कोबाट आशा गर्ने त? यो दुई तिहाईको सरकार, नेपाली जनताको 80-85% समर्थन भएको सरकार, दुईवटा ठुला पार्टी। अब अहिले त के छ, कमसेकम पहिला त काङ्ग्रेसले राम्रो काम गरेन भने एमाले, एमाले गरेन भने काङ्ग्रेस थियो नि त होइन। माओवादी त अलि अहिलेको अवस्था त कमजोर अवस्थामा देखिन्छ सङ्ख्याको हिसाबले। भनेपछि ती दुइटै पार्टी गएर पनि गरेन भने त अनि बहुदलीय व्यवस्थाप्रति क्वेसन आएन त गणतन्त्रप्रति। दुईवटा ठुला पार्टी गएर पनि सुशासन हुन्न, अनि सिस्टमले काम गर्दैन, सिस्टम गभर्न गर्न सकिँदैन भने त अनि कसरी हुन्छ त?
भनेपछि अहिलेका गृहमन्त्रीले यदि साँच्चीकै उहाँ चाहिँ नैतिकवान राजनीतिज्ञ हुनुहुन्थ्यो भने राजीनामा दिनु पर्थ्यो, होइन?
एक्ज्याक्टली उहाँले चाहिँ आफूप्रति क्वेसन उठ्दा बित्तिकै त्यो लेभलमा तपाईँलाई याद छ नि, के अरे दशरथ रङ्गशालामा चाहिँ के अरे भागदौड मचिँदा अनि केशव विष्टले त्यहाँ राजीनामा, उहाँको के गल्ती थियो त?
भागदौड मचिँदा केशरबहादुर विष्ट हामी पटक पटक अन्तर्वार्ता
थियो।
थिएन, हुरी उहाँले ल्याएन, आदि उहाँले ल्याए हो।
अनि उहाँ त भोलि उहाँले ल्याएको तर प्राकृतिक थियो। भने यो त उहाँले पठाएको मान्छेले समातिएको छ भनेपछि उहाँ नै त्यहाँ हुँदा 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 उहाँको सचिवालयमा अनुसन्धान हुन सक्छ त?
अब उहाँप्रति स्पष्ट रूपमा अनुसन्धानको सुई जाने देखिँदा पनि उहाँले राजीनामा दिन मान्नु भएको छैन। अब कस्तो छ, काली लाग्दो छ मानव तस्करको जालो। यसरी भिजिट भिसा त मानव तस्कर भयो, यो मानव तस्करीको एउटा अभय अङ्ग बन्यो। यहाँले त देख्नुभयो होला नि, हेर्नुभयो होला, के छ यसरी मानव तस्करी मार्फत विदेशिएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको अवस्था के छ?
यो चाहिँ विकराल अवस्थामा छ। कमसेकम अहिलेसम्म हामीसँग कति तथ्याङ्क पनि छैनन्। हाम्रा दिदीबहिनी दाजुभाइहरू कहाँ कुन अवस्थामा छन्, कुन जङ्गलमा पल्टिरहेका छन्, कुन समुद्रमा परे होइन, अमेरिका जाने नाममा, युरोप जाने नाममा कहाँ जकटिएर बसेका छन्, कुन जेलमा कति छन्, कुनै तथ्याङ्क छैन। यो काली लाग्दो अवस्था छ।
मरेकाहरूको पनि तथ्याङ्क आउँदैन होइन, यहाँ यसको डाटा हुँदैन।
अब तपाईँ आफै खोज्नुहोस् न, भिजिट भिसामा गएर कति मान्छे फर्केनन्, पहिला त्यो तथ्याङ्क चाहियो। त्यसपछि अनि हो अब तीमध्ये कति खतराको सूचीमा परे, अबको अनुसन्धान त्यता जानुपर्छ। तर ती मान्छे कोबाट गए, कसरी गए, कति पैसा खुवाए अनि त्यहाँ त अरब होइन खरबमा आउँछ होला सायद।
अनि पैसो चाहिँ उनीहरूले बुझाएपछि मेन पावर व्यवसायलाई पनि भाग लाग्ने, ट्राभल एजेन्सीलाई पनि भाग लाग्ने, कन्सल्टेन्सी, यहाँ चाहिँ कन्सल्टेन्सी जोडिन्छ कि मेन पावर व्यवसाय जोडिन्छ कि ट्राभल एजेन्सी त जोडियो, टिकटकोमा जोडियो, पठाउनेमा चाहिँ कागजात चाहिँ कन्सल्टेन्सी मार्फत हुन्छ कि?
अब यस्तो हुन्छ, यसमा चाहिँ के हुन्छ भन्दा पहिला चाहिँ कन्सल्टेन्सीहरू चाहिँ दुबई, ओमान, कुवेत जस्ता मुलुकमा कन्सल्टेन्सी ठुलो मात्रामा कन्सल्टेन्सी खोलेका छन् दलालहरूले, यो नेपालीहरू नै गएर त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यो देशमा चाहिँ कम्पनीहरूबाट डिमान्ड ल्याउँछन्, त्यहाँ झार्छन् र यति ती चाहिँ सप्लायर्स कम्पनीको रूपमा त्यहाँ छन्। र यहाँ चाहिँ उनीहरूले चाहिँ दलाल राखेका हुन्छन् र ती दलालहरूले चाहिँ कतिपय कन्सल्टेन्सीसँग गर्ने पहिला चाहिँ मापदण्ड 17 बजे मापदण्डको लागि त नक्कली गभर्मेन्टमा पनि जानु पर्यो। नक्कली गभर्मेन्ट भने नि त मैले, त्यो भनेको नक्कली कागजात बनाउने मान्छे भनेको होइन, त्यहाँ जानु पर्यो।
हजुर,
सबै कुरा रिक्वायरमेन्ट पुरा गरेपछि यो एकदम सङ्गठित रूपमा यो चाहिँ त्यसै अनि मानव बेचबिखन अनुसन्धान ब्युरो भन्ने स्थापना भएको हो र त्यहाँ चाहिँ 71 सालमा अहिले म फर्काएर जान्छु, त्यतिखेर चाहिँ एसएसपी शर्मा खनाल हुनुहुन्थ्यो।
भने एउटा चेन नै छ यो, होइन, जालो।
त्यहाँ चाहिँ 107 कि कति भन्ने हाम्रो हटलाइन स्थापना भएको थियो। दैनिक 400-500 को चाहिँ फोन आएर हामी अल्लोपट्टि पऱ्यो भन्ने भएपछि अनि उहाँ आइजिपी भएपछि अनि मानव बेचबिखन अनुसन्धान ब्युरोको स्थापना भएको हो यो होइन हो।
त्यसले काम गरिरहेको थियो राम्रै।
अब अहिले मानव बेचबिखन ब्युरो एउटा विशेषज्ञ संस्था स्थापना भइसकेपछि त्यो एकदमै टेक्निकल्ली एकदमै साउन्ड हुन पऱ्यो होइन, त्यो त वेल इक्विपमेन्ट हुन पऱ्यो। त्यो चाहिँ सधैँ त्यहाँ चाहिँ जहाँ त्यसको गतिविधि भयो त्यहाँ चाहिँ कार्यरत रहन पऱ्यो। अहिले किन छैन एयरपोर्टमा त्यो, किन छैन?
मानव बेचबिखन ब्युरो नै हटाइयो, होइन?
त्यहीँ छैन।
त्यो एउटा कार्यालयमा सीमित गरिएको छ।
बाफ्रे,
भने त्यो यदि भिजिट भिसाको नाममा मानव तस्करी हुन्छ भने त त्यो ब्युरो चाहिँ त्यहाँ हुनु पऱ्यो नि त।
पहिला त्यसलाई त्यस
त्यो किन हटाइयो भन्दा त्यहाँ चाहिँ दुईवटा अर्गनाइजेसनले अनुसन्धान गर्दा त्यहाँ चाहिँ एउटाको पोल अर्कोले खोल्न सक्ने र एउटाको हट्टी सर्पा हट्टा सर्पल देख्छ नि त भन्ने हिसाबले आशंका त भयो नि त। भइराखेको संस्थालाई किन हटाइयो? किन हटाइयो भन्दा त्यहाँ चाहिँ अध्यागमन कार्यालयले चाहिँ त्यसलाई चाहिँ जाति मानेन। किन जाति मानेन? कमसेकम उसले त अनुसन्धानमा हेल्प गर्थ्यो होला नि त, गुड फेथमा भन्नुहोस् न, हेल्प जति युनिट भयो त्यति राम्रो हुन्थ्यो होला नि त, होइन? कमसेकम उहाँहरूलाई चाहिँ नक्कली सक्कली के हो भनेको छुट्याउन उहाँलाई गाह्रो पर्थ्यो भने त्यो त विशेषीकृत युनिट थियो, त्यसले ए के रहेछ सर हेर्नुहोस् त, त्यहाँ पढाइ लेखेका मान्छेहरू थिए होइन, पुलिसमा पनि त पढाइ लेखेका मान्छे वेल ट्रेनर अफिसरहरू छन् नि छैन, तिनले त हेल्प नै गर्थ्यो नि त, अनि किन त्यहाँबाट हट्यो त? क्वेसन त्यहाँ जान्छ।
अब त्यो हटाउनु पनि रहस्यमय छ, यहाँले भनिराख्नु भएको छ। अब यसको लागि चाहिँ ऐन नियम संशोधन गरेर हुने हो कि एक्सनमा आएर हुने हो कि, अझै महत्त्वपूर्ण कुरा यो भिजिट भिसा भन्नेलाई अब रद्दै गर्ने, क्यान्सलै गर्ने हो कि, यो त धेरै दुरुपयोग हुन थाल्यो, के छ यसलाई स्थायी समाधानका लागि
त्यो यस्तो हो, यसलाई के गर्नुपर्छ भन्दा यसको स्थायी समाधान भनेको वास्तवमा हो सरकारले अकर्मण्यमा फसेको यही कुरामा हो। यही कुरामा किन हो भन्दा यसको स्थायी समाधान भनेको भिजिट भिसा चाहिँ निश्चित घुम्न जाने मान्छेको लागि हो होइन। भिजिट भिसा भनेको पर्यटक भिसा त घुम्न जाने मान्छेलाई हो नि त। ल एकाध मान्छे घुम्ने नाममा केही मान्छे बहला होइन, कमसेकम त्यो चाहिँ सबै फर्किने भन्ने कुरो हुँदैन, 1-2% होला सीमित। भनेपछि अरू चाहिँ कामदार भिसा जो चाहिँ श्रम स्वीकृति लिएर गरिन्छ त्यसलाई चाहिँ त्यहाँ चाहिँ जटिल प्रक्रियामा लान भएन, त्यहाँ चाहिँ इजी तरिकाले जाने बनाइदिनु पऱ्यो ताकि त्यो मेन पावरलाई जिम्मेवार बनाउनु पऱ्यो। मेन पावर पनि अलि दलालीपूर्ण हुनु भएन होइन, सेवाभावको हुनु पऱ्यो, उसले लिने सेवा सुविधा कति हो व्यावहारिक हुनु पऱ्यो होइन। त्यो बनायो भने चाहिँ यो चाहिँ समाधान हुन्छ।
समाधान होला,
र हामीले अहिले चाहिँ जति पनि अलपत्र परेका मान्छे यदि साँच्चीकै दर्ता भएका सरकारबाट स्वीकृत प्राप्त भएका निकायबाट गयो भने त त्यसलाई जिम्मेवार बनाउन सकिन्छ। अब अहिले जुन कुरो मैले फेसबुकमा हालिराखेको छु, ती महिला कहाँबाट गए, दलाल कहाँ खोज्ने, ती कहाँ छन् कसै ती मेन पावरबाट गएका हुन्थे भने त अहिले मेन पावरले चाहिँ उद्धार गर्थ्यो नि त होइन। त्यसलाई अहिले हामीले जिम्मेवार बनाउन सकिन्छ, नभए हाम्रो मानव संरक्षण ब्युरोले मुद्दा दायर गर्न सक्थ्यो, अहिले त भएन नि त। भनेपछि त्यसको लागि चाहिँ नीतिगत स्पष्टता चाहिन्छ सरकारले अहिले। त्यही भएर यसमा चाहिँ के गर्ने हो भनेको चाहिँ दीर्घकालीन हिसाबले सोचेर नीतिगत स्पष्टता गरेर यसलाई चाहिँ निराकरण गर्नुपर्छ। मापदण्ड मात्रै संशोधन गरेर त नरोकिने रहेछ, जुन कुरा देखिसक्यो, कानुन बाधक होइन भने देखियो नि त।
कानुन बाधक होइन।
अहिले 6 बुँदा हुँदा त यो भ्रष्टाचार नहुनु पर्ने नि त, मान्छे भट्टाभट जानुपर्ने, किन फर्काए, किन पैसा तिरिरहन्।
भनेपछि यो भिजिट भिसा भनेको कमाउने धन्दा बन्यो होइन।
भिजिट भिसाको नाममा अथोरिटीहरूले चाहिँ कमाउने धन्दामा लाग्नलाई चाहिँ एउटा टुल्सको रूपमा प्रयोग गरे।
अनि यसलाई नेताहरूले नियन्त्रण गर्नु, नियमन गर्नुको साटो झन् त्यसमा मलजल हाले, सरकारले मन्त्रीले झन् त्यसमा मलजल हाले, मोटो रकम खल्तीमा जाँदो रहेछ।
अब यस्तो छ कि यो के छ भन्दा अहिले मैले एउटा आर्टिकल पनि लेखेको छु। हाम्रा विद्यमान कानुन जुन एजइटी छन् र हाम्रो ब्युरोक्रेसीको जुन सोच छ, हाम्रो ब्युरोक्रेसीको सोच र हाम्रो सामाजिक मूल्य मान्यता पनि ठिक छैन। यी यावत चिजहरू चाहिँ हाम्रो सामाजिक मूल्य मान्यता चाहिँ आफूलाई परे पार समस्या, अरूलाई परे पार ठिकै हो, किन गयो त्यस नजानु पर्ने भन्ने खाले। अनि तपाईँले कमाएर आउनु भने केबाट कमाएको भने सोच्दैन समाजले होइन, वा कति कमाएको भने इन्करेज गर्छ। हाम्रो त्यस्तो समाज छ होइन। हामीले फेरि हाम्रो समाजको सोच के हो भन्दा केही काम गरेर दिन पाए हुन्थ्यो भन्ने हाम्रो कल्चर छ। यी यस्ता चिज हुँदाहुँदै त्यो हाम्रो विष्णु भगवान्लाई लगेर पनि जबसम्म हामीले चाहिँ पुनर्संरचना, प्रशासनिक पुनर्संरचना गरिन्न र यो पुराना कानुनहरूलाई चाहिँ संशोधन गरिन्न, यो चाहिँ हाम्रो विष्णु भगवान्, हामीले हिन्दूहरूले सबभन्दा ठुलो भगवानको विष्णु भगवान्, विष्णु भगवान्लाई हाम्रो प्रधानमन्त्रीको रूपमा राखे पनि तिनले पनि हजुर मैले सकिनँ सुधार्न भनेर फर्किने छन्।
विष्णु कहाँ छ त इरर कहाँ छ?
त्यस कारण
इरर के व्यवस्थामा हो? अब यहीँ आउँछ।
हो
तपाईँ हिँड्नुहोस् बाहिर, हुन त गर्नुभयो होला यो, कहीँ चिया खान बस्नुहोस्, कहीँ सार्वजनिक ठाउँमा बस्नुहोस्, गफ गरिरहन्छ नि मान्छेले, सब गणतन्त्रले गरे हो, यो सब व्यवस्थाले गरे हो, अब राजै ल्याउनुपर्छ राजशास्त्र। मैले फेरि यो यहाँलाई राजनीतिक कुरामा जोड्न खोजे होइन, व्यवस्थाकै कारणले यो सबै अस्तव्यस्त र अल्पत्र पर्यो भन्छन्, लाग्छ यहाँलाई?
त्यो त्यस्तो होइन, व्यवस्था होइन। अहिले गणतन्त्रमा के भयो भन्दा एउटा राजा गयो, धेरै राजा आए, हाम्रो सोचमा परिवर्तन भएन। व्यवस्था के अरे राजतन्त्र, संवैधानिक राजतन्त्र हटेर गणतन्त्रको व्यवस्था आयो होइन, सङ्घीय गणतन्त्र नेपाल भयो। तर हाम्रा सोच र हाम्रा कानुन पनि त्यस्ता बनेनन्। हाम्रो यो संसदीय व्यवस्था यस्तो बनाइयो कि जहाँ चाहिँ कानुनै बनाउन हेर्नुहोस् न, प्रहरी ऐन 2012बाट अहिले छ होइन, सङ्घीय निजामती ऐन 3 वर्ष,
जङ्गबहादुरले बनाएको ऐन कानुनले देश चलिरहेछ।
अनि सामाजिक सुधार ऐन 2033 छ होइन त, जन्ती 50 जनाभन्दा जान नपाउने भन्ने भनेपछि त्यस्ता अव्यावहारिक कानुन भएपछि अब अथोरिटीले के गर्छ भन्दा ब्युरोक्रेसीले आफूलाई काम गर्न मन लागेन भने यो कानुन बाधक बनाएर देखाइदिन्छ, पैसा भयो भने चाहिँ त्यो कानुनमा यो कानुनमा नै गरिदिन्छ। त्यसकारण यी चिजलाई चाहिँ यो सरकारले बरु चाहिँ 10 दिन 15 दिन कति हो हाम्रो सांसदहरूलाई चाहिँ त्यहीँ खानपानको व्यवस्था गरेर त्यहीँ नै राखेर भट्टाभट कानुन पास गरेर पुराना कानुनलाई चाहिँ त्यहीँको त्यहीँ भयो भने त ग्याप भएन नि त होइन। र चाहिँ नयाँ कानुन संशोधन गरेर र प्रशासनिक पुनर्संरचना जति पनि ब्युरोक्रेसीमा चाहिँ पुरानो सोचका सामन्ती र शासकीय सोचका मान्छे, तपाईँ कहीँ सेवा लिन जानुहोस् त, तपाईँलाई चाहिँ नागरिकप्रतिको कर्मचारीको हेराइ कस्तो छ, ऊ मानौँ लोकसेवा पास गरेर आएर स्मार्ट हो, जनताको कोही भ्यालु छैन भन्ने हिसाबको सेवा छ। अस्ति भर्खरै त्यो हत्तुबाट आएको होला जस्तो लाग्छ मलाई, यही सरकारले चाहिँ 7 दिनमा काम नगरेमा के अरे कारवाही हुने भन्ने हो। अख्तियारको दुरुपयोग के पनि मानिनु पर्यो भन्दा काम नगरेमा, तोकिएको काम नगरे पनि अख्तियारको दुरुपयोग हुनु पर्यो नि त, जिम्मेवार खै त भएको।
कसले बनाउने त उत्तरदायी, कसले बनाउने?
जस्तै तपाईँले चाहिँ अब प्राइभेट सेक्टरका ब्याङ्कले चाहिँ निश्चित ग्राहक नबनाएमा अथवा चाहिँ निश्चित पैसा चाहिँ लगानी नगरेमा उनीहरूको चाहिँ त्यहाँ प्रमोसन हुँदैन, नम्बर पाउँदैन भनेपछि सरकारी ब्याङ्कका कर्मचारीले मजाले मतलबै छैन, लगानी कति भयो, के छ, लगानी गर्न कसरी फेसिलिटेट गर्ने छ त हो, त्यो तोक्नु पर्यो नि, आफ्नो टिओआर तोक्नु पर्यो होइन।
घाम तापेर बस्ने
उसको त्यो तपाईँको काम यो हो, तपाईँ चाहिँ हप्तामा यति काम गर्नु भएन भने तपाईँलाई नगरे पनि अख्तियारको दुरुपयोग हुन्छ अनि कानुन बनाउनुहोस् न, अनि पो मान्छेले गर्छ।
यो। अनि यो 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 त माथिको टाउकेले त्यो बनाउनु पर्यो नि त होइन, उनीहरू आफै त्यस्तै छन्।
अब यस्तो होइन हो, यसमा के छ भन्दा यसमा चाहिँ मैले भन्ने गरेको छु, यत्रो राजनैतिक त्याग बलिदान गरेर आएका हाम्रा राजनैतिक दलले बनाउनै आएका हुन्, उनको सोच बनाउने नै भन्ने छ होला होइन, तर यहाँको यस्तो संरचना छ, उहाँहरूले त्यो संरचना तोड्न सक्नुहुन्न।
उत्तरदायी कसले बनाउने भनेको सिस्टममा भएन क्या देश,
यो मेरो 30 वर्षको अनुभव हो है, म चाहिँ नेपाल पुलिसमा त्यो भनेको सत्ताको अनुभव हो होइन। हामीले चाहिँ विभिन्न निजामती, प्रशासनिक, अदालती सबै हामी ट्याकल गरेका छौँ र यदि जनताहरूलाई चाहिँ सेवाभावको हिसाबले हामीले साँच्चीकै सेवा डेलिभर्ड गर्ने हो भने हामीले चाहिँ यी चिजहरू चाहिँ गर्न आवश्यक छ। फेरि यो यही मौका हो, किनभने अहिले चाहिँ दुई तिहाईको छ, संविधान संशोधन गर्नु पनि सजिलो छ होइन। त्यो राम्रो कामको लागि त अरू दल पनि आउलान् होइन। त्यसो भए राष्ट्रिय हिसाबले चाहिँ सहमति भएर यसमा चाहिँ निजामतीका ट्रेड युनियन किन चाहिए, ट्रेड युनियनका नाममा चाहिँ के अरे कर्मचारीहरू चाहिँ आफ्ना कार्यकर्ता किन बनाउनु पर्यो? जब तपाईँले अब आफै भन्नुहोस्, मुख्य चुरो कुरो के हो भने सरकार त स्थानीय निकायमा पनि सरकार छ हो, त्यो नगरपालिकाको मेयर अथवा अध्यक्ष आफूले चाहिँ पढेर, आफूले चाहिँ ज्ञान गुणका कुरा सिकेर, अनि उसलाई त कार्यकारी अधिकार छ, आए पो उसले चाहिँ ल प्रशासकीय अधिकृतज्यू एकाउन्ट साहब यसो यसो गर्नुहोस्, ल यसरी बनाउनुहोस् भन्ने उसले आइडिया दिन सक्छ। जब उसलाई ज्ञानै छैन भनेपछि त उसले जे ल्यायो त्यही कुरो ए यस्तो मिल्छ कि मिल्दैन भनेर भन्न पर्यो। यदि आफूलाई ज्ञान छैन भने हाम्रो फेरि राजनैतिक दलमा चरित्र के भएन भन्दा सबै आफूलाई ज्ञान भयो जस्तो गर्ने होइन।
तर केही पनि नहुने
ज्ञान आफूलाई ज्ञान छैन भने सबै मान्छेले सबै कुरा ज्ञान त हुन्न, भनेपछि ज्ञान छैन भने आफ्नो सचिवालयमा आफ्नो वरिपरि त्यो सम्बन्धी ज्ञान भएका विज्ञ टोलीहरू लिएर जिम्मेवारपूर्ण तरिकाले गऱ्यो भने त्यो कुरो हो नि। यो त्यो सोचै नभएपछि अब के गर्ने?
भनेपछि यो सिस्टम नै आमूल परिवर्तन नगरेर सम्भव छैन भन्नुभयो यहाँले।
बस हो।
यो अरूको कानमा पनि पर्छ। अब म विषयवस्तुलाई यहीँ टुङ्ग्याउन चाहन्छु। अब तपाईँलाई लाग्छ यो यस्ता काण्डकै नेपालमा त यस्तो भयो कि एक हप्ता एउटा काण्ड आयो बजारमा, अब त्यसलाई मत्थर पार्नका लागि फेरि त्योभन्दा ठुलो काण्ड आइदिन्छ अनि त्यो बिर्सिन्छ नेपालीले। अब यहाँनिर सानो घाउ भएको थियो, यहाँ ठुलो घाउ भयो भने मैले यो बिर्सिन्छु नि। त्यस्तै भुटानी शरणार्थी बिर्स्यौँ हामीले, ओम्नी बिर्स्यौँ, यति बिर्स्यौँ, गृहबन्धु बिर्स्यौँ, क्यान्टोनमेन्ट बिर्स्यौँ, सबै बिर्सिँदै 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 आएछौँ। यो पनि हामी बिर्सेर जान्छौँ कि यो टुङ्गोमा पुग्ला, के लाग्छ यहाँलाई?
अनि यस्तो हो, यो चाहिँ बिर्सिन त अब हामीले कुनै पनि घटना विगत भनेको बिर्सेरै जाने हो, त्यसबाट शिक्षा लिने हो, विगतबाट त शिक्षा लिने हो होइन।
होइन, बिना नतिजा बिर्सिन्छ कि
एउटा कानुनी प्रोसेस त भएकै हुन्छ। जस्तै अहिले पनि तीर्थ भट्टराई सहसचिवज्यू त अख्तियारको त अनुसन्धानको दायरामा त हुनुहुन्छ होइन, त्यसले त एउटा कोर्स त लिँदै होला। तर हामीले यो क्वेसन किन उठाइराखेका छौँ भन्दा अहिलेको मात्रै होइन, विगत 60 सालदेखि नै हामीले यो मानव बेचबिखन, मानव तस्करीको जालोमा चाहिँ राजनैतिक आबद्धता छ भन्ने कुरा हामीले भनिराखेका छौँ भनेपछि त्यसलाई चाहिँ साँच्चीकै अनुसन्धान गरेर यो सरकार भनेको त सबभन्दा नेपाली जनताको आशा र भरोसा गरेको सरकार हो नि त।
गृहमन्त्री नै जेल जान्छन् भने पनि गर्न पर्यो होइन,
के गृहमन्त्री प्रधानमन्त्रीसँगै सुई जान्छ भने पनि प्रधानमन्त्री गर्नु पर्यो, तर उहाँसँग जाँदैन होला, किन भन्दा उहाँ अलि त्यागी मान्छे पनि हो होइन, उहाँको खास चाहिँ केही पारिवारिक हिसाबले उहाँ त्यस्तो पनि छैन, जाँदैन होला।
तर गर्ने
र पनि जान्छ भने पनि जानु पर्यो नि त। जस्तै योभन्दा अगाडि चाहिँ प्रचण्डले भन्नुभएको थियो मसँगै आउँछ भने पनि गर्नु होइन, तर कथनी र करनी फेरि एउटै हुनु पर्यो, भन्ने एउटा गर्ने एउटा हुन भएन। हो त्यही लेभलले गर्ने गरी एउटा चाहिँ बनाउँ न त, के हो नि त, चाहिँ छानबिन आयोग गठेर साँच्चीकै न्यायिक छानबिन आयोग गठेर गरौँ।
तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ हिजोको अनुभवलाई?
एकदम तयार छु, किन तयार नहुने? मसँग भएको अनुभव साँच्चीकै देश सुधार भयो भने हामी कसै हाम्रा सबै सन्ततिहरू, हाम्रा चाहिँ युवाहरू विदेशी कारण कसै उनलाई चाहिँ आशाको ऊ होला नि त, कसै उनीहरू पनि फर्केर सुशासन भयो, त्यसमा चाहिँ ट्रान्सपरेन्सको व्यवस्था भयो, कस्तो राम्रो व्यवस्था आयो भने त्यो चाहिँ उदाहरण होला नि त। अनि पो हामीलाई पनि गौरव लाग्ला, हामी पनि नेपाली हुँदा चाहिँ बाहिर जाँदाखेरि वाह भनेर भनौँ न, हाम्रो पासपोर्ट चाहिँ बाहिर जाँदाखेरि अर्को लाइनमा नबस्नु पर्ला, हामी त्यो चाहन्छौँ नि होइन?
भनेपछि गोविन्द पन्थी पूर्व डिएसपी यो अनुसन्धानमा सरकारले यदि सहयोग माग्छ भने सघाउन तयार हुनुहुन्छ।
एकदमै किन तयार नहुनु?
हस्, यो महत्त्वपूर्ण समय र यो संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ, हार्दिक आभारी छु।
धन्यवाद। आफूसँग भएको विषय विज्ञताको हिसाबले तपाईँ चाहिँ मसँग आएर केही जिज्ञासा राखिदिनु भयो र मैले भन्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद छ।
हस् हस्।